त्यहाँबाट एउटा साउथ इन्डियन एमपीले क्वेसन गरे त्यहाँ, मैले आज पनि याद मेरो कानमा छ, यो नेपाली भाषालाई जसको बारेमा चर्चा हुँदैछ, हाम्रो एकजना प्राइम मिनिस्टरले यही हाउसमा यो नेपाली भाषालाई विदेशी भाषा भनेको छ, त्यो भाषाले मान्यता कसरी पाउँछ भनेर सोध्यो। हाम्रो गुरुआमाले तुरन्त जवाब, ओठे जवाब दिनुभयो, त्यही प्राइम मिनिस्टरले सिक्किमलाई भारतमा विलय गरेको ठिक भएन भनेको थियो, त्यसो भए अहिले सिक्किम फर्का त्यसो हो भने भनेपछि होइन नि म्याडम, मैले त जस्ट उल्लेख मात्रै गरेको, मेरो समर्थन छ भनिहाल्यो। कक्रिएको थियो हो। त्यहाँदेखि सरकारले यसरी दियो कि तपाईँले प्राइभेट मेम्बर बिल वापस लिनुहोस्, हामी सरकारी बिल ल्याउँछौँ भने। उनीहरूले देख्यो कि सब उसमा कन्सेन्ससमा कुनै कुराको उयो छैन, यो पास हुन्छै हुन्छ। अरू प्राइभेट मेम्बर बिल पास भयो भने त फेरि उनीहरूको सरकारको विरुद्ध के अरे नो कन्फिडेन्स मोसन आउँछ, त्यो सरकारले वापस लिनु हामी ल्याउँछौँ भनेर।
के भाइ तपाईँ
तर सरकारले धोका दियो।
गरेन।
19 तारिक जब कार्यसूचीमा आएन, गुरुआमाले फास्ट टु दिएछ भनेर त्यहाँ भोकल्दा बस्नुभयो। त्यहाँबाट त्यो एउटा के त चण्डीको रूप भनौँ न, अब
चण्डीको रूप
लिएर उहाँले त्यसलाई उ गर्नुभयो। त्यहाँबाट सबैले ममता ब्यानर्जी पनि गुलाम नबी आजाद यताउता दुनियाँ लेडिज एमपीहरू गएर सम्झाएर बुझाएर पानी पिलाएर होइन त्यसो नगरौँ हामीसँग आडवाणीहरूले वाजपेयीहरूले भन्नुभयो ठिक छ हामी बात गर्छौँ भनेर। अन्त सरकारलाई सोध्यो कि तिमीहरूको के चाहन्छौ, तिमीहरूले अस्ति यसरी दिएको होइन, हामी सरकारी बिल ल्याउँछौँ भनेर, धोकाबाजी किन हुँदैछ भन्दाखेरि चाहिँ अन्त सरकारले होइन त्यो भए हामी भोलि बिल ल्याउँछौँ भन्यो। तर 20 तारिकको दिन पनि कार्यसूचीमा थिएन। हेर्नुहोस् है, धोका गर्दै थियो।
ढोकाबाट
त्यति बेला फेरि गुरुआमाले उहाँ गएर आडवाणीलाई अपोजिसन लिडरलाई भन्दाखेरि उहाँले अन्त खडा भएर एउटा बिलमा डिस्कसन गर्दाखेरि सरकारलाई क्वेसन गर्नुभयो, तपाईँले यसरी झुटा किन बोल्नुहुन्छ, यो सरकार हो या यो के हो, यो संसद हो, यो के हो, यो तपाईँले हिजो यसो गर्नुभएको, पहिला पनि त्यसै गर्नुभयो, अहिले हिजो यसो दिनु भोलि आउँछ भनेर आज तपाईँ कार्यसूचीमा किन छैन यो भन्दाखेरि सरकारले त्यसो भने सबैले अब एकमत हुनुहुन्छ भने हामी अहिले बिल ल्याउँछौँ भनेर त्यो डिस्कसन गर्दै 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 बिललाई जहाँसम्म मैले जानेको कुरा भनेकै मलाई थाहा थियो, त्यो बिललाई त्यहाँनिर स्थगित गरेर दुई लाइनको बिल ल्याए।
हजुर।
त्यहाँनिर नेपाली भाषा मान्यताको भए तपाईँको के रूपमा उयो छ भनेर भनाइ छ भन्दा उनीहरूले सबैले हात उठाएर अब त्यहाँनिर भने होइन हामी एकदम एक स्वरमा नेपाली भाषा मान्यता पाउनुपर्छ भन्दा बुटा सिंह गृहमन्त्रीको अलावा सबले समर्थन गरे, बुटा सिंहले चाहिँ समर्थन गरेन रहेछ। भरे फेरि उसले चिट दिएर सुधार्यो, मैले गलत बटन दबाएछु भनेर त्यहाँदेखि उसले चिट दिएर सुधार्यो। तर राज्यसभामा चाहिँ एकजना मान्छेले चाहिँ भोट दिएन, उसले सुधारेन पनि, ऊ चाहिँ कर्म तोप्देन थियो सिक्किमको राज्यसभाको एमपी, बुझ्नुभयो त। राज्यसभामा चाहिँ कमान्ड पुरा हात उसको हातमा हाम्रो आरबी राई सर, दार्जिलिङको रत्नबहादुर राई एमपी, राज्यसभामा ठुलो भूमिका थियो, किन बङ्गाली पोलिटिसियनहरू सिपिएममा थिए त्यति बेला, सिक्किमको राज थियो, अन्त पुरा कमान्ड थियो उहाँको। अब केरला त्रिपुरामा पनि त्यो कम्युनिस्ट राज थियो। त्यसो गर्दाखेरि चाहिँ बेसी समर्थक चाहिँ हाम्रो त्यति बेला जोरदार समर्थक चाहिँ यो हाम्रो कम्युनिस्ट पार्टी थियो राज्यसभामा या लोकसभा दुइटैमा।
राज्य।
त्यसले गर्दाखेरि चाहिँ अन्त आरबी राई सर हाम्रो मेम्बर अफ पार्लियामेन्ट लोकसभा हुँदा चाहिँ उहाँको त्यो प्रेसर, उहाँको दबाउ, उहाँले त्यो सृष्टि गरेको एउटा उयसमा चाहिँ रणनीतिमा चाहिँ आएर उहाँहरूले चाहिँ गरेर उहाँले त कति 146 जना कतिजना एमपी लगेर विश्वनाथ प्रताप सिंहलाई पनि भेटेको हो कि। त्यसो गरी गरी गर्दै त्यहाँ ल्याएर चाहिँ गर्दाखेरि चाहिँ त्यो दिन 20 अगस्त 1992 दिनमा अब त्यो बेला पास भयो नेपाली सभाले लोकसभा राज्यसभामा then and there आधा घन्टाभित्रमा पास भयो। त्योभन्दा पहिला त्यो क्रुसियल थियो 10 दिन, त्यो चाहिँ एउटा के त त्यो 10 दिन चाहिँ के थियो भने 1 अगस्तको दिन त्यति बेला हामी जस्तो मान्छे फोन हुने कुरै आएन, ठुल्ठुलो मान्छेको पनि ल्यान्डलाइन पनि हुन्थेन, कसै कसैकोमा हुन्थ्यो, नभएदेखि अफिसियल फोन मात्रै हुन्थ्यो।
हजुर।
मलाई त्यहाँ त्यो रिसेप्सनले भन्यो, उत्तमजी आपको कोही फोन आया है, कोही एमपी म्याडम बोल रही है भन्यो, मिसेस भण्डारी कोही भन्यो, अँ भनेर बात गरेँ। अन्त भाइ कता हुनुहुन्छ? म त सर म अफिसमै छु त भन्दाखेरि ए बेलुका एकछिन आउनुहुन्छ? न आउँछु नि भाइ गुरुआमा भने। म गएँ बेलुका। बेलुका उहाँ गएपछि उहाँलाई म प्रति अब के भन्ने अब अटुट विश्वास कि मैले भनेपछि उत्तमले नाइ भन्दैन। पहिले टिकट पनि काटेर राख्नु भएको रहेछ इन्डियन एयरलाइन्सको, मेरो त्यो टिकट अझै छ मेरोमा।
अझै छ।
अन्त उहाँले भन्नुभयो भाइ यस्तो यस्तो भयो, घिसिङलेलाई हामीले कुरा गर्दाखेरि घिसिङले चाहिँ ठिक छ, अगर कुनै के अरे अर्गनाइजेसनले कुनै संस्थागत रूपमा कसैले अगर भाषा मान्यताको काम गर्छ भने चाहिँ म मेरो के अरे मेमोरेन्डम वापस लिन्छु, सरकारबाट विथड्र गर्छु भाषा माग, गोर्खा भाषा माग। अगर कुनै पोलिटिकल पार्टीले हतियार बनाउँछ म दिन्न यसलाई। अगर भाषा समिति या यस्तै सोसियल अर्गनाइजेसनले अगर माग्छ भने चाहिँ मलाई आपत्ति छैन भन्दाखेरि चाहिँ हुन्छ नि त भनेर अन्त भण्डारी साहबले त्यो बनाउनु भएको भारतीय राष्ट्रिय परिषद र भाषा समिति जोइन्ट भएर चाहिँ लड्यौँ। अन्त मलाई बुढामाले भन्नुभयो, भाइ यो त यस्तो भयो, घिसिङले मान्यो, हामीले यो हिमालय टुडेमा पत्रिकामा छापिसकेको छ यो कुराहरू, तर उसको चम्चाहरूले चाहिँ आँख बन्द गरेर भन्ने भनेको टेर्दैन। अन्त यहाँ अब त्यो नरसिंह राव के अरे तपाईँको बिपी सिंह गरेर नरसिंह राव प्राइम मिनिस्टर भइसकेको थियो। नरसिंह राव चाहिँ फेरि त्यो नेपाली राजनीतिसँग, नेपालको नेपाली राजनीतिसँग यो तपाईँको के अरे के नि त्यो भिजिटिङ प्रोफेसर एकजना ऋषिकेश शाहहरू, उहाँसित राम्रो सम्पर्क थिएछ नेपालीसँग, नेपाली भाषा साहित्यको ज्ञान पनि भएको, 8वटा भाषा जान्ने मान्छे। अन्त उहाँले भन्नुभयो चाहिँ हेर्नुहोस् मिस्टर भण्डारी, तिम्रो उताबाट यो ऊ छ, झमेला छ भाषामा, यसलाई वास्तवमा चाहिँ के हो पहिला यसलाई सुल्झाउ, त्यहाँदेखि कुरा गरौँ भन्दाखेरि चाहिँ अन्त गुरुआमाले भन्नुभयो, भाइ गएर यो चाहिँ तपाईँले खरसाङ, दार्जिलिङ, कालेबुङ, सिलगढीमा गएर चाहिँ भाषा चाहिँ कुन चाहिँ हो त हाम्रो, यो चाहिँ मान्य सर्वमान्य भाषा कुन चाहिँ हो भन्दाखेरि चाहिँ यो बारेमा चाहिँ तपाईँले सिग्नेचर क्याम्पेन गरेर ल्याउनुपर्छ भन्नुभयो। भन्दाखेरि चाहिँ अन्त म तपाईँको त्यहाँनिर हुन्छ कुरा भने भाइलाई नानी सानो सानो छ, तर भाइ रिसले लिएर काम गर्नुहुन्छ र भाइलाई भनेको मैले हुन त अब नभन्नुपर्ने हो, तर अब यहाँबाट समस्याले भन्दा नि म जान्छु भनेर भन्ने बित्तिकै उहाँले मलाई टिकट दिनुभयो, अलरेडी मेरो नाममा काटेको टिकट। अनि त्यसमा उत्तमकुमार छेत्री एमपी भनेर लेखेको छ, एमपी कोटा होला नि त। अन्त त्यो टिकट र अन्त पैसा पनि दिनुभयो 14-15 हजार रुपियाँ कति। अन्त जानु तपाईँले गाडी बुक गरेर हिँड्नु, यसै नहिँड्नु, के अरे एक्लै दुक्लै नहिँड्नु, यसै भिडभाडमा नहिँड्नु भन्नुभयो, खतरा छ त्यहाँ भनेर। म गएँ भोलि बिहानै गएर जसै म खरसाङभन्दा अलिक पहिला एक जग्गा सिरुबारी भन्ने जग्गा, त्यहाँ आइके सिंह हाम्रो समाचार वाचक पनि लेखक पनि हुन्थ्यो, उहाँकोमा सिग्नेचर गर्नु जाँदाखेरि त्यहीँ मलाई कसैले भनिहाल्यो, तिमी गलत गर्दा काम गर्दैछौ, यहाँ तिमीलाई खतरा छ भनेर। त्यहाँ फेरि खरसाङ बजार गएँ, बजार गएर मैले जस्टिस प्यासी सर अनि त्यहीँ नै भेटेँ उहाँलाई, मैले हाम्रो अच्युत राई सरलाई पनि त्यहीँ भेटाएँ। दुईजना सरलाई साइन गराएर त्यहाँदेखि तल अन्तर जानु पर्दैन हाम्रो यो के अरे देविका मोक्तानको बाउ, उहाँ त्यो दिदीको बाउ त्यहाँ उसको घरमा उहाँ आमाले भन्नुभयो होइन उहाँ सर त बजार जानु भएको छ भन्नुभयो। त्यो बजारमा गएर भेटेर त्यहाँ एउटा उकिलको च्याम्बरमा बसेर उहाँ पनि साइन गरिदिनु भयो। त्यहाँदेखि चन्द्र शर्मा त्यहाँ बिजुली डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो, उहाँसँग गएर साइन गराएँ। त्यो कम्प्लिट भयो। त्यहाँबाट अब म घर फर्केँ, त्यो दिन एक राति घर जानुपर्ने घर गएँ। र घर जसै म घर पुगेँ बाउले बडा मलाई गाली गर्नुभयो, त किन हामीलाई थाहा छ तँ नि नेपाली पढेछस्, तँ प्रोफेसर होस्, तँलाई मात्रै भाषा चाहियो, तँलाई ज्ञान दिनुपर्ने, हामीलाई घरमा कस्तो अशान्ति भइरहेको छ यहाँ, तैँले तँ आए यसो काम भाषा मान्यताको लागि आएको नेपाली भाषालाई भने यहाँ मलाई हामीलाई मान्छेले कसो परेसान गर्दैछ भनेर राति नै खेद्दै थियो मलाई। होइन होइन भाइ बाउ म राति त बस्नुहुन्थ्यो कमसेकम भनेर राति बस्दै बिहानै निक्लेको, बिहानै साँच्ची नै त्यहाँ बजारमा पुग्दाखेरि मान्छेले घेर्न थालिहाले। त्यति बेला अन्त त्यहाँ छेउमा कमानमा मेरो मामा जेठा मामा चपरासी हुनुहुन्थ्यो, लेबर लाएर काम गर्थ्यो। त्यो भानिजलाई म घेर्दैछ मान्छेले चाल पारेर चाहिँ आउनुभएछ। आएर तिमी गइहाल यहाँबाट मलाई खेद्नुभयो। त्यहाँबाट म खरसाङमा जसै उतै मामा त्यहीँ आइपुग्नु भयो, त्यहाँबाट पनि खेद्नुभयो, एकदम गइहाल यहाँबाट। त्यहाँदेखि म सिधा गएँ दिलाराम केबी छेत्री एक्सएमपीको घरमा अफिसमा, स्कुल थियो उहाँको, त्यहाँ अफिसमा उहाँले गाली गर्नुभयो तमास मलाई, साइन गर्नु मान्नु भएन। ठिकै छ म त्यहाँ निक्लिएँ। त्यो कुरा त्यहाँ कुरा फैलिएछ, एकजना यस्तो मान्छे आएको छ जसले चाहिँ नेपाली भाषा समर्थनमा चाहिँ सिग्नेचर गराउँदैछ भनेर। आइके सिंहजीले स्थानीय समाचारमा त्यो समाचार बताउनु भयो। म छक्क परेँ, कागजपत्र मेरोमा छ, कहाँबाट लिक भयो अब यो कुरा? कागजपत्र हराएछ क्या भनेर खोजेको त होइन, कागज त मेरोमा छ सबै कुरो। जे हो त्यहाँबाट दार्जिलिङ पुगेँ। दार्जिलिङको त्यहाँ रेलवे स्टेसन मुनि मेरो मामा बस्नुहुन्थ्यो, आरपिएफमा काम गर्नुहुन्थ्यो। म दुईजना नानीहरू मामा माइजू त्यहाँ गएर बसेँ। पहिला मैले के बताएको थिइनँ, उनीहरूलाई पनि थाहा थिएन। त्यहाँदेखि जब 8 अगस्तको दिन चाहिँ दार्जिलिङको साहित्य सम्मेलनमा भाषा धिक्कार दिवस थियो, त्यो भानुको टाउको काटेको बापत त्यो धिक्कार दिवसमा मलाई पनि धिक्कार्नुपर्छ, मैले पनि धिक्कार दिएँ। धिक्कारेपछि त्यहीँ तपाईँको के अरे त्यो केशव प्रधान एकजना भाइ हुनुहुन्थ्यो रिपोर्टर टेलिग्राफको, उहाँले लेख्दैछ कि भाइ यो दिल्ली बेस्ड अर्गनाइजेसनको जेनरल सेक्रेटरी उत्तमकुमार छेत्री पनि धिकारे भनेर। त्यहाँदेखि त सङ्ग्रालो मचियो। अब त्यहाँ त खेदाखेद हुन थाल्यो। त्यति बेला मलाई अब कसैको घर चिन्दिनँ थिएँ, त्यहाँ को कोसमा जानु पर्यो। त्यहाँ हाम्रो एकजना बिबी गुरुङ सर हुनुहुन्छ, हामी पहिला सोल्टी भन्थ्यौँ, हामी भाषामा सँगै काम गर्थ्यौँ। प्रायः मेरो दिल्ली आउँदा मेरै घरमा मेरो त्यहाँ अफिसमै मिटिङ हुन्थ्यो त्यहाँनिर। उहाँले र सुदर्शन शर्मा दुई भाइले मलाई सबैको घरमा बारी बारीले पुर्याए सिग्नेचर क्याम्पेनिङमा जाँदाखेरि। अन्त सुदर्शन शर्माको हत्या यही कारणले भयो कि नेपाली भाषा माग्नेले तैँले किन घर घर घुमाइस्, सिग्नेचर क्याम्पेनिङ किन गराइस् भनेर चाहिँ हत्या गरे।
अच्छा, अपराध, यही अपराध।
म चाहिँ भाग्नु भ्याएछु। त्यहाँबाट म भोलिपल्ट बिहानै त्यहाँबाट मैले मामाले पनि चाल पाउनु भयो, म हात जोडेर भन्नुभयो, भान्जा म चाहिँ यहाँ रिस्क लिनु सक्दिनँ, मेरो नानीहरू छ भन्नु थालेँ। त्यहाँदेखि चाहिँ अन्त म तिमी गइहाल यहाँबाट भन्नु थालेँ। त्यहाँदेखि म फेरि यता कालिम्पोङ जानलाई जब ओह्रालो झरेँ सुनदहबाट टिस्टा झरेँ।
सिलगढी झर्नु। अच्छा, हजुर छेत्रीजी, कुरो के भने इतिहास त बहुत लामो छ है, लामो छ, धेरै कुरा पनि छ। फेरि पनि हामी बस्दछौँ कि अब हामीले तपाईँहरूको जुन आन्दोलन हो, तपाईँहरूको जुन एउटा भाषाप्रतिको जुन समर्पण हो, त्यसको फलस्वरूप हामीले एउटा ठुलो काम गऱ्यौँ। हाम्रो भारतीय संविधानले नेपाली भाषालाई भारतीय भाषा हो भन्ने स्वीकृति प्रदान गर्यो होइन। र हामीको जति जे हुनुपर्ने त्योभन्दा हामी बहुतै पछि परेका छौँ, डेभलप चाहिँ भएको छैन। अच्छा, हामी अहिले यहाँ छोड्न खोज्छौँ। तपाईँ एकजना कवि पनि हुनुहुन्छ है, कवि पनि हुनुहुन्छ। तपाईँ कहिलेबाट कविता लेख्नुभयो, कसको प्रेरणाले र तपाईँको कृतिको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
हेर्नु, भाषा आन्दोलन गर्दाखेरि म त नेपाली नपढेको मान्छे, नेपाली नपढेको म स्कुलै नगएको मान्छे, 14 वर्ष उमेर घरबाट निक्लेको।
अच्छा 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 अच्छा,
घरको अब तपाईँको थाहै छ, अब के अरे परिवार हामी 12 जना भाइ बहिनी, कमाउने बाउ एक्लै, अन्त अब 14 जनाको खर्च एकजनाले काम गरेर चलाउनु पर्ने स्थिति थियो र मैले कहीँ न कहीँ केही गर्नै पर्ने थियो र म कलकत्ता लागेँ हो। कलकत्ता लागेपछि अन्त 5 वर्ष त्यहाँ 4-5 वर्ष नोकरी गरेँ। म फेरि त्यहाँ ट्रान्सफर भएर यता दिल्ली हरियाणा गएँ, हरियाणा दिल्ली आएँ। त्यही भएर गर्दै गर्दाखेरि मैले चाहिँ के अरे भने मलाई त्यो अब सबै तपाईँहरूसँग सबै विद्वानहरूसँग भाषा नेपाली बोल्ने ओर्ने लेख्ने सिकेँ हो।
छोटकरीमा भन्नु। हजुर,
सिकेपछि त्यहाँदेखि मैले 2013मा चाहिँ के यो कविता लेख्नु थालेँ। कसरी भने देहरादुनबाट एउटा पत्रिका निक्लिन्थ्यो हामी भन्ने, हाम्रो भूपेन्द्र अधिकारी दाजुले निकाल्नुहुन्थ्यो। अन्त भन्नुभयो एउटा दिल्ली एडिसन निकाल्नु छ भाइ, फेरि हाम्रो एमपी राई सर जसले वीर जाति अमर कहानी लेख्नु भएको थियो, उहाँले यसलाई एडिटर उहाँ हुनुहुन्छ, भाइले पनि सहयोग गर्नुपर्छ, अनि कुनै एउटा कविता हामीमाथि एउटा कविता कसैले लेख्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्नुभयो। अन्त म ट्राई गरौँ भने मैले, अरे गर्नु न भाइ झन् राम्रो नि भन्नुभयो। त्यहाँदेखि हामीमाथि मैले एउटा कविता लेखेँ, त्यो आवरणमा छापियो, त्यो म्यागजिनको आवरणमा, हाम्रो हामी भन्ने पत्रिकाको आवरणमा छापियो।
केमा?
तर त्यो इन्डेक्समा चाहिँ आएन रहेछ गल्तीले हो मेरो कविता, तर त्यो आवरणमै छ त्यो हामी भन्ने कविता। अन्त त्यो छापिएको त्यहाँबाट चाहिँ मलाई पनि अन्त मैले सबैलाई सोधेँ यो के छ हो, मैले त नेपाली नपढेको मान्छे भन्दाखेरि होइन दामी लेख्नु तपाईँले भन्नुभयो। अन्त सरले नै अब त्यहाँ सबै एडिट गराएर गरिदिनु भएको थियो त्यहाँ हाम्रो एमपी राई सरले।
थापा सर।
त्यहाँबाट मैले अलिअलि अलिअलि गरेँ। त्यहाँदेखि एकताल यो नेपाली सम्मेलनको उसमा सोभिनियरमा लेखेँ भिरको चिन्डो भन्ने, त्यसो त्यसो गर्दै गर्दाखेरि 2013बाट त्यहाँ चाहिँ मैले त्यो के त बेसी 1997बाट चाहिँ सुरु गरेको यो हामीबाट। त्यो 2013मा चाहिँ अचानक ममा एउटा सरुर आयो क्या त, के गर्नुपर्छ भनेर नि। अन्त लेख्नु थालेँ म कविता। राति 2 बजी उठ्छ, उठेर टोइलेट जानु उठ्दाखेरि पनि यसो यो हामी कोही त्यो पनि 2 लाइन लेखेर आएर सुत्थेँ। त्यो गर्नु थाल्दा गर्दा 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 मैले 2015मा गएर सङ्लो अनुभूति भन्ने एउटा रोमान्टिक कविताको सङ्ग्रहबाट लेखेँ। यसो मेरो यति तकदिर राम्रो फेरि हेर्नु न, त्यहाँबाट मेरो भानिज अब एमए पास, उहाँले सबै यो किताब छाप्ने हो भने उहाँले गर्ने। अन्त म अब सबैलाई सोधेँ, तपाईँलाई देखेँ यो कविता हो चल्छ हुन्छ, सबैले हो ठिक हो कवितै हो एकदम राम्रो छ भन्दै भन्दै लगेर सँगै सँगै एउटा किताब त्यो सङ्लो अनुभूति त्यहाँ भान्जाले सब तयार पारिदिनु भयो। अनि फाइनलमा चाहिँ के भयो, महेश दाहाल एकजना प्रकाण्ड पण्डित अब पिएचडी नेपालीमा, उहाँ आउनु भएको छ भान्जाको दोकानमा। अन्त मामा मलाई सोध्नुहोस् न भन्नुभयो क्या त, देखाउनु देखाएँ मैले, ए दाजु राम्रो छ तपाईँको लेख्नु ठिक छ भन्नुभयो क्या त, तपाईँ रोमान्टिक कविता सँगै लेख्नु भएको छ एकदम राम्रो ठिक छ एकदम एकदम राम्रो छ भन्नुभयो। त्यहाँबाट चाहिँ मैले अब उहाँलाई थाहा छ कि छैन, तर मैले उहाँलाई सोधेँ त्यहाँ दोकानमा, त्यो ज्ञानकुञ्ज किताब दोकानमा। त्यहाँबाट चाहिँ अन्त त्यो किताब छापेर चाहिँ 12 जुलाई 1900 तपाईँको 2015 ए 2015को 12 जुलाईको दिन त्यहाँ किताब विमोचन भयो, गोर्खा जनता पुस्तक पहिलो सङ्लो अनुभूति।
पहिलो किताब के नाम भन्नुभयो? सङ्लो अनुभूति। तपाईँको मोटमाट दुईटा कृतिहरू छन्, एउटा अर्को कुन कृति हो?
अर्को चाहिँ के छ भने त्यो जिउँदो जाति, त्यसमा चाहिँ त्यो के त देशप्रेम जाति प्रेमको कविता मात्रै त्यसमा हो, त्यस्तो छ।
हजुर, समावेश।
त्यहाँदेखि चाहिँ मलाई यस्तो हुन थाल्यो, आज म त्यस्तो त्यो रोमान्टिक लेख्न सक्दिनँ। आजकल चाहिँ मलाई त्यो एकदम त्यो के त कुट्ने पिट्ने दाँत झार्छु भन्ने खालको मात्रै आउँछ क्या त कविता, विद्रोही विद्रोही टाइप।
अलिक विद्रोही खालका। धन्यवाद तपाईँलाई। पहिले रोमान्टिक लेख्नु, पछि गएर विद्रोह वा जातिको प्रतिको कुरो। र अब अलिकति के भएको छ भने समय पनि धेरै भयो र यो साहित्यकारप्रति समाजसेवीप्रति तपाईँको के निवेदन आवेदन छ, के भन्न खोज्नुहुन्छ, 2 मिनटमा भनिदिनु पर्यो।
मेरो भारतीय गोर्खा जाति, अन्त गोर्खा हामीले भारतीय नेपाली भन्थ्यौँ। 23 अगस्त 1988बाट चाहिँ सरकारले हामीलाई जबरजस्ती गोर्खा बनाएको हो। त्योभन्दा पहिला हामी भारतीय नेपाली भन्थ्यौँ, हो कि नेपाली गोर्खा, भारतीय नागरिक, भारतीय नेपाली भन्थ्यौँ। सिक्किमले अझै पनि त्यही भन्छ। मेरो के भनाइ छ भने हामीले हाम्रो चिजलाई मन पराउनुपर्छ। मलाई मेरो बुढी, मेरो छोराछोरी, मेरो नाता नातिनी मैले मन पराउनुपर्छ, अर्काले होइन।
पहिले मन पराउनु पर्यो, होइन? अर्काकी बुढी, अर्काकी छोरो, अर्काकी हामी मन पराउनु भन्दा पहिले
मेरो अर्काकै मलाई मन परे, मेरो आमा काली अख्रुट अँगार जस्तो हुनुहुन्छ भने पनि मेरो आमा मलाई प्यारो। कसैको सुनकै सुनले बनिएको कुनै अर्काकोलाई म आमा आफ्नो आमा भन्दिनँ, हो त। मलाई मेरो नै मनपर्छ, मैले मेरोलाई मन पराउनुपर्छ, तब चाहिँ हाम्रो गुजारा हुन्छ, नहुँदैन। हाम्रो उत्थान विकास, हाम्रो उन्नति, हाम्रो भाषायिक या कुनै प्रकारको सामाजिक, आर्थिक, राजनीतिक उन्नति अगर गर्नु छ भने हामीले आफूलाई आफूलाई नै मन पराउनुपर्छ, हामीले आफैलाई मन पराउनुपर्छ। मेरो भारतीय जनमानस गोर्खा, यो गोर्खा भन्छौँ या भारतीय नेपाली, हामी गोर्खा जातिको उद्धार, हाम्रो जातिको उत्थान विकास चाहिँ हामीहरूको एकजुटतामा छ। हाम्रोमा एकजुटता नहुँदा अनि हाम्रो निम्सरोपनले गर्दा हामी भएको छैनौँ। किनभने हामी विश्वविद्यालय गोर्खा चाहिँ अरू देख्ने मुख किन लुकाउँछौँ, छाती ठोकेर म गोर्खा भन्नु सक्नु पर्यो गोर्खा जातिले।
हजुर।
त्यसो भन्दा अगाडि बढ्यौँ, गोर्खा जाति हामी विश्वविद्यालय हौँ त हौँ।
पहिले तपाईँले भन्नुहुन्छ के भने पहिले हामीले हामीलाई मन पराउनु पर्यो, माया गर्नु पर्यो र हाम्रो सक्रियता, हाम्रो स्वाभिमानलाई सम्झिएर, हाम्रो वीरत्व शौर्य वीर्यको कुरा सम्झिएर हामी छाती ठोकेर भए पनि आफ्नो परिचय दिनु पर्यो। बहुत बहुत धन्यवाद तपाईँलाई छेत्रीज्यू। केही बेर दिल्लीको भेटमा तपाईँसँग केही कुरा पनि निक्ल्यो, धेरै अरू पनि फेरि भेटघाट हुन्छ, अलिकति भन्नु।
एउटा लास्ट भनौँ, हामीले जातीय एकताको जरुरत छ, खाँचो छ। जातीय एकता हामीले टुटेर फुटेर होइन, जबसम्म हामी जुट्दैनौँ हाम्रो उन्नति हुँदैन।
हजुर हजुर, अलिकति हाम्रो जातीय एकताको युनिफिकेसनका लागि, एकताका लागि एक दुईवटा मार्ग तपाईँ उपाय भनिदिनुहोस्, के भन्नु?
र हेर्नुहोस्, हामीलाई पस्किएर दिएको खानालाई परसारेर यो खाना हामीलाई मन परेन भनेर रोजी छाडी चल्दैन। सरकारले जब नेपाली भनेर नै, भाषा भनेर नै भारतीय संसदले हामीलाई अनर गर्नु, हामीलाई इज्जत गरेर भाषा दिनुको मतलब नै हाम्रो कर्तव्यपरायणता, हाम्रो कर्तव्यनिष्ठा, देशभक्तिकोले गर्दाखेरि हामी एउटा विश्वासी जाति र वीर जाति भएको नै हो नि त हामीलाई अनर गरेको सरकारले।
हजुर हजुर
त्यो कुरोलाई हामीले बुझेको छैनौँ। कतिजना मान्छेले चाहिँ के अरे एजेन्ट्सहरू, कोही राज्यको एजेन्ट, कोही भारत सरकारको एजेन्ट भएर चाहिँ आफ्नै खुट्टामा बोन्चोरो हान्ने र आफ्नै जातिलाई लौलुहान गर्ने, रक्ताम्य गर्ने कोसिस गर्दै, यो ठिक भएको छैन। हामीले आफूलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। हामी गोर्खा हौँ, विश्वविजेता हौँ। हामीलाई 60 लाख नेपालीले मागेको भाषाले सरकारले के मतलब त्यो 100 करोडको जनताको बिचमा?
हजुर,
तर हामीलाई उनीहरूले दिनुको मतलब नै हामीलाई उनीहरूले अनर गरेको हो।
निश्चय
त्यो हाम्रो के अरे हाम्रो स्वाभिमान, हाम्रो इज्जत, हाम्रो मान सम्मानलाई उनीहरूले बढाइदिएको छ।
निश्चय, बहुत राम्रो कुरो हो। हामी हामीलाई चिन्नु पर्दछ र हामीहरूमा सबै थोक नै छ, के कुनै विषयमा हामी कमी छैनौँ, भाषा, साहित्य, संस्कृति, बल वीर्य होइन सबैतिरबाट। र उहाँले राम्रो कुरा गर्नु, धेरै कुरा तपाईँबाट दुहुनुपर्ने छ, जान्नुपर्ने छ, पछि फेरि बस्ने एउटा आशा छ। र दिग्दर्शन असमले तपाईँको यो साक्षात्कार लियो र आजलाई दिग्दर्शनको यस मजरीबाट बिदा लिन समय पनि भयो। तपाईँलाई नमस्कार छ, फेरि पनि भेटौँला।
नमस्कार छ। मेरो लास्टमा पनि यही भनाइ छ, एकजुटता बनाएर राखौँ, जाति एकता।
हजुर हजुर हजुर, बहुत राम्रो, धन्यवाद।